जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा, डिङ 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 डिङ। उठेर बसेर उठेर बसेर पनि जुनेली रातै रातैमा। सो गाइस, सबैजनालाई दर्शन नमस्ते। आज धेरै दिनपछिको भ्लगमा चाहिँ धेरै दिनपछि त्यस्तो धेरै चाहिँ भ्लग चाहिँ आउँदैनन् मेरो, कहिलेकाहीँ आउँछन्, तैपनि तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद छ तपाईँहरूलाई। अनि आज चाहिँ म के छ भिडियोमा भनेपछि लगभग टिकटकबाट आउनुभएको भने चाहिँ थाहा पाइहाल्नुभयो होला, र आउनुभएको होइन र यहाँबाट हेर्दै हुनुहुन्छ भने पनि सो मेरो भाइको र मेरो चाहिँ धेरैजनाले सोध्नुहुन्छ तपाईँहरू भाइको चाहिँ तपाईँको र भाइको चाहिँ एज कति डिफ्रेन्ट हो, कति फरक हो, तपाईँभन्दा त भाइ ठुलो छन् भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ। सो अब त्यो कुराहरू लिएर चाहिँ म युट्युबमा भिडियो बनाउँदैछु। भाइ पनि आउँदैछ, मम्मी सबैजनालाई सँगै भएर चाहिँ कसरी चाहिँ अब हुन्छ नि त, कसरी भाइ चाहिँ कति चाहिँ सानो हो मभन्दा भन्ने कुराहरू हामी एकदम रमाइलो सायद भिडियो बनाउँदैछौँ। मैले त्यसको लागि चाहिँ भिडियो बनाउनको लागि अगाडि समाइदिने हामी सबैजना देखिनुपर्छ। अनि स्ट्यान्ड अनि माइक सबै लिएर जाँदैछु। मम्मी चाहिँ ऊ त्यहाँ तल हुनुहुन्छ, ऊ त्यहाँ बस्नुभयो मम्मी चाहिँ। अनि भाइ चाहिँ स्कुल आज शुक्रबार स्कुलबाट आएर टक्क खाना खाँदैछ। अनि मेरो चाहिँ युट्युबमा आजै भिडियो नआउन पनि सक्छ क्या, किन भनेपछि तपाईँको हाम्रो नेट चाहिँ अब गाउँमा वाइफाई अब त्यो बत्ती लाइन छैन, अनि त्यो नेटको प्रब्लम छ। अनि त्यो भएर चाहिँ अब भिडियो अपलोड गर्दाखेरि कहिलेकाहीँ ढिलो हुनसक्छ क्या, 2 दिन नै लगाइदिन्छ कहिलेकाहीँ, कहिले चाहिँ छिट्टै भइदिन्छ, कहिले चाहिँ अलिक ढिलो हुन्छ, त्यस्तो समस्या हुन्छ। त्यो भएर चाहिँ भिडियो चाहिँ आउँछ, युट्युबमा पनि भिडियोहरू हाल्छु, हेरिराख्नु, हेर्नु होला, माया गरिदिनु होला। अब टिकटकमा त अब टिकटक मेरो 3वटा अकाउन्ट भइसक्यो। पहिला सुरुमा चाहिँ के भयो भनेपछि सुरुमा चाहिँ एउटा रोशन केसी आइडी थियो, त्यो चाहिँ पहिल्यै खुलेको, त्यो चाहिँ पहिला चाहिँ 200-300 भ्युज जान्थ्यो क्या, भ्युजै नजाने, भ्युजै नजाने है। अनि त्यहाँबाट पछि अनि घरमा आएर मम्मीसँगको हाम्रो सबै भिडियोहरू बनाउनु जाल, त्यो भिडियो त्यो आइडीले चाहिँ ड्याङ्काड्याङ भाइरल बनाइदियो कि एकैचोटि एउटा भिडियो हालेको मम्मीको पहिल्यै भिडियोबाट भाइरल बनाइदियो क्या त्यो टिकटकले चाहिँ, त्यो अकाउन्टले चाहिँ। अनि टक्क पछि अनि बनाउँदै गएँ। सुरु सुरुमा त अब भाइरल ए भयो भन्ने लाग्यो, त्यो खासै केही लागेन पैसा सैसाको। अनि पछि बिस्तारै चाहिँ अब आइडी त्यो 10,000 पुऱ्याएर मोनिटाइज गऱ्यो भनेपछि पैसा पनि कमाउन सकिन्छ भ्युजबाट भन्ने थाहा भयो। त्यहाँबाट पछि फेरि के गरेँ भनेपछि जापानको लोकेसन राखेर अर्को आमा छोरा आइडी बनाएँ। त्यो आइडीमा पनि राम्रो माया मिल्यो। अहिलेको सबैभन्दा हाइएस्ट फलोवर्स भनेको आमा छोरा आइडीमा छ। अनि त्यो आइडीमा पनि 1,17,000 समथिङ अहिले चाहिँ फलोवर्स पुगिसके। पहिलाको रोशन केसीमा 90,000, भाइको चाहिँ बनाएको 2 हप्ता जति भयो, त्यसमा चाहिँ तपाईँको 28, 29, 30, 32,000 पुगिसक्यो र त्यो आइडी पनि मोनिटाइज भयो। पछि चाहिँ यसरी पनि मोनिटाइज गरेको खोल्नुपर्छ भनेर चाहिँ मोनिटाइज गर्ने खोलेँ। अनि चाहिँ अहिले राम्रै भ्युजहरू आइरहेको थियो आमा छोरा आइडीमा, राम्रै भ्युज, राम्रै डलर दिन थालेको थियो, राम्रो पैसा दिन्थ्यो। 2 लाख 3 लाख भ्युज आउँदा पनि 9-10 डलरै दिन थालेको थियो। अहिले त बोनस दिने, पुरस्कार भन्ने दिने भइरहेको थियो ठ्याक्क। अनि त्यो भिडियोहरू मैले के के मिस्टेक गरेँ, के के मिस्टेक गरेँ, त्यो ट्याक्क अकाउन्ट डिस्क्वालिफाई हो कि डिसमोनिटाइज हो कि के भन्ने भएर डलरै आउन छोड्यो। त्यहाँबाट भाइको आइडीमा चाहिँ थोरै आउँछ। अहिले त लगभग 28-29 लाख भ्युज आउँदाखेरि तपाईँको कति डलर दिन्छ? 28-29 लाख भ्युज आउँदाखेरि 9-10 डलर दिन्छ, एकदम कम्ती दिने गरेको के। त्यो भएर चाहिँ त्यो आइडीमा नि खासै काम गर्न मन छैन, अनि तैपनि होइन गरिरहेको छु। त्यो भएर चाहिँ युट्युबमा भिडियोहरू हेरिदिनु भयो, युट्युबबाट अलिकति सपोर्ट मिल्यो भने युट्युबमै राम्रो राम्रो भिडियोहरू आउँछन्, माया गरिराख्नु होला। र अब चाहिँ भाइ आएपछि हामी टक्क यहाँनिर भिडियो बनाएर भाइसँग सोधेर मम्मीसँग सोधेर भिडियो बनाउँछौँ। ओके, सो म चाहिँ हाम्रो मम्मी चाहिँ गोठाला आउनुभएको थियो, म चाहिँ घरै थिएँ, मम्मी भएर आइपुगेँ म। सो मम्मीसँग पनि भन्छु आज मम्मीलाई के आएर भात खान लाएको थियो, आउँछु भन्थ्यो, अहिले तल भात खान लाएको थियो। अनि त्यहाँबाट टक्क मम्मी ठाउँ पुगिसकेँ। न अहिले म जान्छु, बछीले गएर लिएर आउँछु क्या। टक्क मम्मी ठाउँ बेलुका खाने पनि छैनन्। टक्क मम्मी मैले टक्क किन ल्याएर आएँ थाहा छ?
क्या किनेर?
यो किन ल्याएर आएँ थाहा छ?
ए किन बोले अब?
टक्क आज एउटा भिडियो बनाउनु छ, धेरैजनाले सोधेछन्
क्या सोधिया?
भाइ र अनि तपाईँको चाहिँ उमेर कति फरक हो भन्नु पर्यो एउटा भिडियो बनाएर भन्दै थियो। त्यो भएर
भाइको र मेरो, तेरो र मेरो, भाइ ए भाइ
भाइको र मेरो चाहिँ आइसक्यौँ एउटै पर्दामा। अनि चाहिँ बालुवाको टावरमा अहिले चाहिँ हामी चाहिँ टक्क काममा पनि छौँ।
बालुवा टावरमा
गाई बाख्रा चर्दैछन् यतातिर, सर गाई बाख्राहरू मजाले चरिरहेको छन्। र यही बिचमा चाहिँ भिडियो बनाउँ भनेर। अनि के छ मनु प्लान?
ठिकै छ।
ठिकै छ। हामी के गर्दैछौँ आज?
मुरानमा टिका लाग्यो।
के बनाउन लाग्छौँ?
टिकट
के बनाउन अरे?
मुरानमा भिडियो,
अलि राम्रोसँग बोल न।
मुरानमा भिडियो बनाउन लाग्यो।
ए हो, तिमी मलाई के भन्छौ अरे?
मामा।
मामा? ए हो, कहिले आइयो मामाका घर?
तपाईँको पछाडि बसेर आयो हो।
अलि राम्रोसँग बोल न, अरू बेला बोल्छौ त त्यसरी।
हिजो आयो।
तपाईँको पछाडि बसेर आयो हो।
अँ हो, पछाडि स्कुटर पछाडि बसेर हो। अनि
मम्मी माया लागिया छैन?
उनी चाहिँ हाम्रो भान्जा, सानो भान्जा। अनि चाहिँ हिजो चाहिँ म अस्ति चाहिँ म दिदीको घर गएको थिएँ। अनि भान्जाले पनि म पनि जाने हो बज्यैलाई भेट्न भनेर, नजाऊ नजाऊ स्कुटरमा बाटो अप्ठ्यारो छ लडिन्छ भनेको, मामा बिस्तारै चलाउनु है स्कुटर, बिस्तारै चलाउनु भनेर नै आइहालेँ।
बजै एक हातमा छ त, बिहानभरि छोडेको छैन मलाई।
अनि त्यहाँबाट आइसकेपछि सो आजको भिडियोमा चाहिँ हाम्रो के कुरा हुने भन्ने प्लान थियो भने चाहिँ धेरैजनाले सोधेको कुरा चाहिँ तपाईँको र भाइ चाहिँ कति वर्षको जेठो कान्छो, भाइ त ठुलो छ नि त तपाईँभन्दा भन्ने कुरा हो। र यो कुराको चाहिँ व्याख्या चाहिँ कसरी गरौँ भने चाहिँ भाइ चाहिँ मभन्दा चाहिँ धेरै हो, धेरै नै कान्छो हो। धेरै भन्नाले कति वर्ष भने चाहिँ मम्मीबाट सुनाउन खासमा हामी दुई भाइ कसरी भयो
दुई होइन कसरी भयो उही दिदीभन्दा 4 वर्षको कान्छो है त, तँभन्दा 9 वर्षको कान्छो हो भाइ।
9 वर्ष कान्छो मभन्दा यो।
तँ त एक छोरो एक छोरी मात्रै भए अब पुग्यो भने थिएँ मैले, दुईटा छोरा त हुनैपर्छ भन्ने भन्नुभयो र अनि बुवाले अनि पछि अनि 9 वर्षपछि जन्मायो।
सब कुरा सुरुमै टुङ्गाइदिन्छन् कि अलि लम्बाउने हो त, अलि लामो मान्छे लास्टसम्म भिडियो हेर्नु न, सुरुमै पोइन्ट के ठ्याक्कै यस्तो यस्तो सकियो।
कुरा भया कुरा भन्ने त हो त अनि, त्यही हो अनि कुरा अनि क्या भन्ने त अनि
मान्छेहरूको हेर्छु कि म प्रायःको, हामीलाई चाहिँ त्यो आउन्न पनि त्यसरी अब बनाऊ भनेर भन्ने हुन्न।
म त ज्या कुरा आयो उही कुरा हो अनि त्यो बनाऊ भने अब कहाँ लामो यसो उसो आउँछ त अनि
मान्छेहरू चाहिँ अब हेर्छु कि अरूको यस्तो कुनै छ भने भिडियोहरू लामो बनाउने अनि लास्टमा चाहिँ भन्ने हुन्छ। हाम्रो त फेरि सुरुमा यो फ्याट्टै भनिदिने, पछि जे
फ्याट्टै भन्यो अनि पछि क्या भन्ने क्या भन्ने।
पहिला भनिदिने पछाडि झटारो हानिदिने।
हाम्रो चाहिँ
7 महिना फेरि यो 7 महिना हो जन्मिया, 7 महिना हो।
7 महिना जन्मे हिँड्दा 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 हिँड्दै अरे आज
हिँड्दा हिँड्दा आफू भिटामिन पोलियो थोपा ल्याउन गया, हिँड्दा हिँड्दै न माइत जन्मिया हो तातो पानीको बाटोमै हो बाटोमै।
त्यहाँबाट आउने बेला बाटोमै
स्वयंसेविकाले अन्त
नै जन्माउनु नै थियो भने चाहिँ मम्मी अलि छिटै जन्मायो त अहिले त ठुलो हुन्थ्यो त।
नजन्माउनै पलानमा थियौँ क्या, नजन्माउनै पलानमा,
नजन्माउने भनेर कति वर्ष अरे?
नजन्माउने भनेर 9 वर्षसम्म नजन्माया।
म कति सालमा जन्मियो, कति वर्ष भएँ, यो कति सालमा जन्मियो, कति गते जन्मियो?
59 साले है त कति वर्ष भयो कुन्नि म थाहा छैन, ठ्याक्क 22-23 वर्ष भयो कि
59 सालको त्यस्तै होला।
59
23 वर्षको
59 साल साउन 1 गते 2 गतेको हो अरे, म 1 गते बर्थडे मनाउँछु।
2 गतेको हो, साउन 2 गतेको, यो 67 सालका माघ 29 गतेको
67 कि 69 जस्तो मान्छे म त।
हो। 67 हो नि 69 67 23 छुट्याउँछ मलाई।
67 नै हो। म त 69 साल जस्तो माने हो त त्यो।
67 हो।
67 साले हो, 67 सालका माघ 29 गते भइया।
67 68 69 70।
कहिले उति चैतका 12 गते जन्मिने डेट थियो भनेपछि यसको माघका 29 गते जन्मिया कतिको भयो? त्यो कमेन्ट सबैले कमेन्ट गरिदिनु होला, कति महिनाको भयो यो, कति महिनाको जन्मियो? माघको चैतको 12 गते जन्मिने डेट थियो भनेपछि माघको 29 गते जन्मियो
अब के को महिना उ भएको थियो भन्ने हो त अनि त्यो चाहिँ।
होइन? के को महिना भन्दा 7 महिना जन्मियो क्या यो, 7 महिना यतै थियो, यतै यतै
त्यही त 7 महिना जन्म्यो त अनि।
के को महिनाबाट सुरु भयो त्यो
भने साउनबाट साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, चैतमा जन्मिने थियो भनेपछि माघमै जन्मिएको, 7 महिना जन्मिया हो क्या हामीलाई थाहा छैन।
बर्खा।
7 महिना बाँच्छ नि त एउटा हाम्रा कान्छा
7 महिना पनि बाँच्ने रहेछ नि त है। अहिलेका त 7 महिनाका जन्म्यो भने आइसियुमा राख्नुपर्छ, भेन्टिलेटरमा केमा एटरलेटर उलेटरमा राख्ने हुन्छन्।
सानो थियो यो, सानो सानो 1 किलो पनि हुने थिएन, जोखेपछि सानो थियो, आँखा भने उग्रिया थियो, दुध अलिअलि अलिअलि चुस्त थियो, पछि त अनि भयो।
मलाई त त्यति बेला सानसानै अब भाइ हुने भन्ने पनि थाहा नै।
अनि तेरो त भाइ भयो अरे भन्छन्, मलाई थाहै छैन फेरि। अनि भयो भन्छन् भने अब मामा घरमा यहाँबाट एक्लै जान नसकिने सानो, उहाँ कहिले जाउँला भनेर यहाँ कति दिनपछि भयो तेरो?
गइ थिएँ त मामा आएर गएर कति 9 दिन पछाडि गए है, 9 दिन भइहाल्यो गए।
ए
9 वर्ष कान्छो 9 दिन जति नै गयो।
गयो अन्त म त उयो बाजे बजै भात खा बाबु भन्न, नाइ म त मम्मी भए आइठा खाने मिठो लागेको छ, म त मम्मी भए आइठा
त्यही त सुत्केरी बेला मिठो मिठो मासु मासु अनि तेले भात पकाउनु रहेछन्।
गएर यसरी हेऱ्यो, यसो टालो फालेर हेऱ्यो, आपी यो त सानो छ त भन्नु, सानो छ भन्नु। पछि 9 महिना भयो बेला, 9 महिना पछि त साउनका महिना कति माघमा जन्मियो, माघ फागुन चैत वैशाख जेठ असार साउन 7 महिना थियो। साउनका महिना हामी मनफली गोड्न लागेका, त्यहाँबाट ल्याएर आयो भने भाइकन त्यतिखेर त कस्तो पो थियो यो मोटो, टाउकामा रौँ पनि नै, यसै समाति आउन रारीका छोरालाई म छोमार्नै सक्दैन ल्याऊ भन्ने
तर यसलाई त मै गोठालो लाएर हुर्काएँ है।
नाङ्गै। गोठालो तै थिए
सो धेरैजनाले चाहिँ मलाई भन्नुहुन्छ भाइको यताउता हुनुहुन्छ, तर माया लाग्छ किनभने यसलाई मैले हुर्काएको थाहा छ किन यसलाई मम्मी अब त्यसलाई काममा गइजाने, म अलि हेर्न सक्ने भयो थिएँ।
भाइ बिना
अनि जहाँ जान छोडिदिने यस्तो रुन्थ्यो कहिले त लास्टै रुन्थ्यो, कहिले त आइका छोरालाई मारिदिन्छु भन्ने छोड्ने
माया लाग्दैन त अनि रुन्थ्यो त साँच्चै। नाङ्गै ल्याउने कस्तो पो थियो त्यो यस्तो सानोमा।
फेरि यस्तो हुन्थ्यो कि मलाई कसैले रुवायो भने यस्तो रिस उठ्थ्यो कि कसैले थोरै हाने रुवायो भने लास्टै रिस उठ्ने कि त्यति बेला। सानो सानो कसले अब हुन्छ त करायो यताउता भने लास्टै रिस उठ्ने फेरि।
रिसालु पनि थियो त सानोमा, अहिले पनि रिसाइ छन् त सानोमा बहुत रिसालु।
अनि त्यस्तो त्यही भएर चाहिँ दाजुभाइमा यो माया भन्ने चाहिँ सबैको हुन्छ, बस कुन ठाउँमा देखाउने कसरी देखाउने भन्ने त्यो आफ्नोमा डिपेन्ड हुने कुरा हो। सो यो कुरा चाहिँ मलाई धेरैले सोध्नु भएको थियो कसरी भन्ने कुरा। अनि मभन्दा अगाडि चाहिँ दिदी हुनुहुन्छ, दिदीभन्दा पछि म, मभन्दा पछि भाइ हो। हामी चाहिँ तिनजना, हाम्रो मम्मीबाट तिनजना टक्क छौँ अहिलेसम्म। र गीता बहिनी चाहिँ को हुन् भन्ने कुरा छ, त्यो कुरा चाहिँ हामी अर्को भिडियोमा भन्छौँ। गीता को हुन्,
19 दिनकी, योभन्दा 19 दिनकी कान्छी छ बहिनी।
बहिनी योभन्दा 19 दिन कान्छी छ, कसरी किन र कसरी हुन्छ 19 दिनको कान्छो भन्ने खुल्दुली होला, त्यो कुराहरू हामी अर्को भिडियोमा भन्छौँ,
मम्मीले मै भन्छु
मम्मीबाटै सुन्छौँ होइन। त्यति बेलासम्म चाहिँ च्यानल सब्सक्राइब चाहिँ गरिराख्नु होला। सो कुराहरू
गरिराख्नु होला त्यो भिडियो प्रष्ट सुन्ने विचार भएपछि, बुझ्ने विचार भएपछि, प्रष्ट कुरा प्रश्न विचार
प्रष्ट कुरा के रहेछ त भन्ने कुरा।
प्रश्न विचार
जनताका के के अरे हुन्छ त।
मनु एउटा गीत गाइदेऊ न,
स्पष्ट कुरो।
हे आज मेरो बिखर छैन दिनुहोस्।
के अरे राम्रोसँग खोइ अलि मजाले
राम्रोसित गीत
अलि
राम्रोसँग गीत गाइदेऊ न एउटा,
गाइदेऊ त,
हेलो गाइस, आज मेरो घर होइन,
पावरले के पावर।
अलि राम्रोसँग क्या स्वर निकाल भनेर कि आज मेरो घर छैन सुर के अरे।
मेरो त घर छैन सुटकेट हो।
नाच्न आउँछ तिमीलाई? हो खोइ नाच्देऊ न, म गीत गाउँछु।
नाचिदेऊ न एकछिन, खोइ एकछिन नाच्देऊ
ल ल ल उठ,
ल उठेर नाच्देऊ न। ल ल अलि पछाडि सरौँ अनि, ल अलि पछाडि सरौँ, हामी पछाडि सरौँ न।
राम्रोसित, राम्रोसित। एउटा मोबाइलको गीत लगाउने बा त नाच्ने थियो त।
अलि उठा गएर नाच। ल
ल जुनेली अलि पछाडि पछाडि, उ यता आऊ, अलि यता आऊ, उता फर्केर नाच्देऊ, उ मोबाइलतिर फर्केर।
उता फर्केर, उता फर्केर
ल जुनेली रातै
ल।
रातैमा
रातैमा म भुले तिम्रो बातै बातैमा, डिङकिरी डिङकिरी डिङ डिङ।
तिम्रो
उठेर बसेर उठेर बसेर पनि जुनेली रातै रातैमा भएको।
यो त एउटा यहीको मात्रै भिडियो बनाऊ त।
अनि चाहिँ धेरैजनाले चाहिँ दिदीसँगको दिदीको भिडियो चाहिँ पहिला पहिला हाल्थ्यौँ, अहिले चाहिँ हालेको छैनौँ। दिदीको भिडियो हेर्नलाई चाहिँ अब तपाईँहरूले चाहिँ अस्ति म गएको बेला बनाउँछु भनेको त्यस्तै त्यस्तै भयो, बनाउनु पाएन।
होइन,
अर्को भिडियोमा दिदी ल्याउँछु, हेर्नु होला। बिस्तारै बिस्तारै सबै आउँछन्, सबै एउटै भिडियोमा देखाइदियो भने पछि के हेर्नुहुन्छ, एकैचोटिमा थाहा भइहाल्छ भन्ने अरे। सो आजको भिडियो चाहिँ यति गरौँ।
जुनेली रातै रातैमा म भुले तिम्रो बाटै पातैमा।
च्यानल सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो त पनि भन्न केही टुइका त केही बोल्नुहोस् त।
म के भन्ने र अब, म के भनौँ,
सो गाइस,
आफ्नो
हाँ
आज मेरो बिहे हो।
हिंदी में बात करो ना जी। आपका नाम क्या है?
हिन्दी।
आपका नाम क्या है?
मनु चलाउने।
मनु चलाउने आपका नाम। आप कितना क्लास में पढ़ते हो?
एउटा दुई क्लासमा।
हिन्दीबाट भन न, हिन्दीबाट।
2 क्लास में पढ़ते। दो हिंदी में बोलो।
हिन्दी।
दो क्लासमा पढेका भन्न।
क्लासमा पढेका।
2 क्लास में पढ़ेगा।
अच्छा, आप एबिसिडी भन्न आउँछ? खोइ भनिदेऊ त।
ABCD B for ball, second word बाख्रा।
के अरे?
B for ball, second word बाख्रा।
hello
2 3 5 6 7 8 9 13 12 67।
भाग्यमानी भयो, भाग्यमानी सन्चै छ है?
एकछिन।
म घरै। कोही नै, म एक्लै छु।